आफ्ना 1.5 दर्जन नेतामाथि अनुशासनको कारवाही गरेपछि सत्तारूढ नेपाली कांग्रेसभित्र घर झगडा भुसको आगो जस्तै सल्किएको छ। कांग्रेसको केन्द्रीय अनुशासन समितिको बैठकले 2079मा भएको स्थानीय तह, प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा पार्टीका उम्मेद्वार वा पार्टीले समर्थन गरेका उम्मेद्वारका विरुद्ध असहयोग गरेको आरोप लगाउँदै कारवाही गरेको थियो। यसको सबैभन्दा ठूलो असर कांग्रेसभित्रको प्रतिपक्षी डाक्टर शेखर कोइरालामाथि परेको छ। संस्थापन पक्षले आगामी महाधिवेशनमा आफ्नो पक्ष मजबुत पार्न अनुशासनको डण्डा चलाएर कोइरालालाई कमजोर पार्ने प्रयास गरेको बुझ्न कठिन छैन। यही कारण संस्थापन पक्षको उक्त निर्णय विरुद्ध डाक्टर शेखर कोइरालादेखि उक्त समूहका नेताहरूले चर्को विरोध गर्दै आइरहेका छन्। उनीहरूले देशव्यापी कार्यक्रमहरूको आयोजना गर्दै अनुशासनको कारवाही नमान्ने चेतावनी पनि दिएका छन्। कांग्रेसका नेता एवं सांसद डाक्टर सुनिल कुमार शर्माले पार्टीभित्र प्रतिशोधपूर्ण र औचित्यहीन गतिविधि बढेको आरोप लगाएका छन्। उनले पार्टी नेतृत्व फरक मत राख्नेहरूलाई सिद्ध्याउने गरी अघि बढेको बताएका छन्।
यद्यपि स्टेज पाइसकेपछि मैले केही कुराहरू रिमाइन्ड गरौँ भन्ने मलाई लाग्यो। साथीहरूलाई, नेताहरूलाई, हाम्रा आदरणीय दाईहरूलाई थाहा नभएर मैले भने होइन, तर हामीले नेपाली काङ्ग्रेसको इतिहासलाई गौण रूपमा अध्ययन गऱ्यौँ र स्मरण गऱ्यौँ भने एउटा मात्रै घटना सम्झँदा पनि हामीलाई काफी हुन्छ यो पार्टीलाई बुझ्नको निम्ति। बीपी कोइरालालाई जति बेला जेलमा राखिएको थियो, जति बेला कस्टडीमा राखिएको थियो, त्यति बेला बीपी कोइरालाले त्यहाँ एउटा आर्मीको जमदार, एउटा आर्मीको हवलदारसँग ती आर्मीका हवलदारले टोयलेट जाँदाखेरि प्रयोग गर्ने कुचिएको सिलबरको आङखोरा मागेर त्यो आङखोरामा मुठीभर चामल हालेर अनि साना मुठा दाउराहरूले अधकल्टो भात पकाएर प्रजातन्त्रको निम्ति काङ्ग्रेस पार्टीको तर्फबाट काङ्ग्रेस पार्टीको संस्थापक नेताको हैसियतले लडेर स्थापना गरिदिएको यो पार्टी हो। र यो पार्टीमा हाम्रा साथीहरू, हाम्रा नेताहरू, तमाम नेताहरू लागिरहँदाखेरि यहाँ यो पार्टीमा यसरी कारवाही भोगिएला अथवा हँसिया हतौडामा भोट नहाले बापत यति ठुलो पुरस्कार प्राप्त होला भनेर कोही पनि यो पार्टीमा लागे होइन। यो पार्टीमा काम गरिरहँदाखेरि त्यो बीपी कोइरालाको, कृष्णप्रसाद भट्टराईको, गिरिजाबाबुको त्यो कन्ट्रिब्युसन र आम हजारौँ मान्छेहरूले दिनुभएको बलिदानी अनि सयौँको सङ्ख्यामा हुनुभएका नेपाली नागरिकहरू हुनुभएको सहित तिनीहरूको रगत र त्यो रगतले सिन्चित यो प्रजातन्त्रको रक्षाको निम्ति आफूलाई मन लागेर मन पराएर मान्छे काङ्ग्रेस बन्या हो। र यो काङ्ग्रेस बनिरहँदाखेरि हामीले के सोचेको होइन भने यो काङ्ग्रेस बनिरहँदाखेरि हाम्रो काङ्ग्रेस पार्टीको अधिवेशनमा समेत सयौँको सङ्ख्यामा प्रहरी प्रयोग गरेर हाम्रा पार्टी सभापतिहरू पार्टी सभापति बन्लान् भन्ने अपेक्षाले हामी काङ्ग्रेस बनेका होइनौँ। त्यो घटनाहरू हामीले दिनदाडा देख्यौँ। त्यसको ज्वलन्त साक्षी त गुरुदाई नै हुनुहुन्छ। हामीले यस महाधिवेशन सकिसके पश्चात एउटा कार्यक्रम भएको थियो, त्यो कार्यक्रममा म त गइनँ त्यो दिन, तर मैले सुने गुरुदाईले त्यो कुरा सशक्त रूपमा उठाउनु भयो अरे भन्ने कुरा। र मैले यो कुरा भन्नुपर्छ, आज साथीहरू जो कारबाहीमा पर्नुभएको छ, तपाईँहरूभन्दा धेरै अगाडिदेखि हामी सफरर हो। हामी गत 14औँ अधिवेशनको पूर्व सन्ध्यामा राजेन्द्र बजगाईजी हुनुहुन्छ, तपाईँहरू धेरैलाई थाहा होला, कतिलाई थाहा होला, कतिलाई थाहा नहोला। यो मिडिया मार्फत नेपालको इतिहासमा यो दर्ज गराएर भोलि हाम्रो आउने सन्ततिले पढुन् कि आफ्नै पार्टीभित्र सत्ता क्याप्चर गर्नको निम्ति कतिसम्म राज्य सत्तालाई दुरुपयोग गरिएको थियो, नेपाली काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीमा आफ्नै साथीहरूलाई कसरी दमन गरिएको थियो, कसरी प्रहरी प्रयोग गरिएको थियो भन्ने कुरा कमसेकम हाम्रो सन्ततिहरूले पनि बुझुन् भन्नुको निम्ति आज तपाईँको सामनेमा म राख्दैछु। साथीहरू, मेरो घर वरिपरि 100 जनाभन्दा बढी सिभिल प्रहरीहरू, म हिँड्दाखेरि मेरो गाडी वरिपरि सयौँको सङ्ख्यामा पुलिसहरू, 25-30वटा मोटरसाइकल, 4-5वटा सिभिल गाडी प्रयोग गरेर 14औँ महाधिवेशनमा सम्पत्ति शुद्धिकरणको हाकिम तपाईँहरूले भेट्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। तत्कालीन अवस्थामा प्रेम भट्टराई हुनुहुन्थ्यो, उहाँले समेत एउटा सिभिल डिएसपी सहित राखेर याकेनीतिमा कैयौँ घन्टासम्म हामीलाई थुन्नुभयो। म प्रेम दाईलाई धन्यवाद दिन चाहन्छु। उहाँ मेरो गाउँको, मेरो स्कुलको, मेरो सिनियर दाई हुनुहुन्थ्यो। उहाँले मलाई एउटा अवसर दिनुभयो, हनुमान ढोका जाने कि अघोषित रूपमा तिमी हामीसँग बस्ने भन्नुभयो। मैले भने दाई अब उपाय निकाल्नुहोस् भने मैले तपाईँहरूलाई म ढाँट्दिनँ। र यसरी 14औँ महाधिवेशन सम्पन्न गरियो। त्यस पश्चात तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, 2030 सालमा नेपालको इतिहासमा नेपाली काङ्ग्रेसले असाइलममा भएका आफ्ना कार्यकर्ताहरूलाई खोले खुवाउनको निम्ति, जाउलो खुवाउनको निम्ति जब पैसाको अभाव भयो, जब आर्थिक अभाव भयो, त्यति बेला बीपी कोइराला, गिर्जाहरू, सुशील दाईहरू सबै मिलेर नेपालको एउटा चाहिँ राज्य सत्ताले पैसा बोकिरहेको विराटनगरबाट काठमाडौँ आइरहेको एउटा प्लेन अपहरणको एउटा घटना घट्यो। त्यो घटनाको एउटा मुख्य पात्र त्यति बेला युवा अवस्थामा हुनुहुन्थ्यो हाम्रो बसन्त भट्टराई दाई, जो ककपिटमा बसेर ग्रेनेड खोल्नको निम्ति रेडी हुनुहुन्थ्यो, आफ्नो जीवन आहुति दिनको निम्ति तयार हुनुहुन्थ्यो। अनि त्यस्ता मान्छेहरूलाई समानुपातिकबाट हटाएर 25 पल्टसम्म चुनाव हारेका हाम्रा अरू नेताहरूलाई यो राज्य सत्तामा ल्याइयो र उनीहरूले के गरे भने हामी जस्ता शेखर कोइराला गुटका, हामी जस्ता फरक मत राख्ने मान्छेहरूलाई राज्य सत्ता दुरुपयोग गरेर प्रचण्डलाई गएर रिक्वेस्ट गरेर धम्क्याएर प्रहरी प्रयोग गरेर लगेर चाहिँ उहाँहरूले थुन्नुभयो। अदालतमा भएको भए सम्भवतः म तपाईँहरूको अगाडि आज हुने थिइनँ होला।
कांग्रेसभित्र संस्थापन पक्षलाई मन नपर्ने व्यक्तिलाई टिकट दिनबाट वञ्चित गरिनु मात्र नभई झुटो आरोप लगाएर गिरफ्तार गराउने गरिएको भन्दै कांग्रेसभित्रको संस्थापन पक्ष आलोचित हुँदै आएको छ। कांग्रेसको क्रियाशील सदस्यता लिने र नवीकरण गर्नेहरूको संख्या न्यून हुँदै गएको बेला गरिएको अनुशासनको कारबाहीले आगामी दिनमा पछिल्लो कारबाहीले असर पर्ने देखिन्छ। कांग्रेसभित्र पदाधिकारीहरूबीच कारबाहीको फाइल अघि नबढाउने भनेर गरिएको सहमति कसरी उल्ट्यो, कांग्रेसभित्र कोइराला पक्ष अहिले यसको अन्तर्य खोज्ने प्रयासमा छन्। कांग्रेसभित्र फरक मत राख्ने र महाधिवेशनमा असहयोग गरेको बहानामा अनुशासनको कारबाहीको डन्डा चलाउने काम अमान्य भएको बताउँछन् कोइराला पक्षका नेता गुरुराज घिमिरे।
महाधिवेशनको वर्षमा हामी छौँ। महाधिवेशनतर्फ मैले आरोप लगाएको होइन, मैले आश्चर्य प्रकट गरेको हो। पार्टीको ध्यान कता छ? महाधिवेशनको प्रक्रिया अगाडि बढ्न सकिरहेको छैन। यो महाधिवेशनको वर्ष हो। पार्टी विधानले चौथो वर्षभित्र महाधिवेशन गरिसक्नुपर्छ भन्ने किटानी व्यवस्था गरेको छ। तर यो 4 वर्षभित्र हामीले के के गर्यौँ? हामीले नवीकरणको काम सक्यौँ, सूचनामाथि सूचना आइरहेको छ। असार 15 को सूचना थियो, असोजको सूचना छ। हामीलाई थाहा छ यो सूचना फेरि लम्बिनेवाला छ, फेरि अर्को सूचना आउनेवाला छ। सरकारमा साथीहरू हुनुहुन्छ, काम गरिराख्नु भएको छ। देशमा सङ्कट छैन, अन्य कुनै आपद विपद छैन। देश एउटा सामान्य अवस्थाबाट अगाडि बढिराखेको बेलामा हामीले सम्पूर्ण ध्यान महाधिवेशनमा लगाउनु पर्नेमा हामीले महाधिवेशनमा लगाइराखेका छैनौँ। हाम्रो ध्यान कता छ हामीलाई थाहा छैन। आदरणीय साथीहरू, हाम्रो पार्टीको सम्पूर्ण तागत, केन्द्रीय समितिको सम्पूर्ण तागत, 8,72,000 क्रियाशील सदस्यको सम्पूर्ण तागत लगाएर हामीले हाम्रो बुद्धिले, सुझबुझले, हाम्रो योग्यताले, हाम्रो आवश्यकताले समयमै महाधिवेशन गरेर 84को आम निर्वाचनतर्फ हामीले आफूलाई केन्द्रित गर्नुपर्ने, लक्षित गर्नुपर्नेमा हामीले त्यो काम गरिराखेका छैनौँ। किन गरिराखेका छैनौँ? इतिहासले भोलि प्रश्न गर्ला, भोलि आउने पुस्ताले त्यसको जवाब पनि खोज्ला। आदरणीय साथीहरू, अर्को कुरा, 84को निर्वाचन हाम्रा लागि इतिहासकै सङ्कटपूर्ण हुनेवाला छ। हामीले सुनिरहेका छौँ नेपालका कम्युनिस्टहरू युनिफिकेसन गर्ने, एउटा चाहिने बृहत दायरामा समेटिने र सिङ्गो कम्युनिस्ट पार्टी बनाएर, ठुलो कम्युनिस्ट पार्टी बनाएर नेपाली कङ्ग्रेसमाथि जाइलाग्ने तयारीमा छन्। यता अर्कातिर परम्परावादी शक्तिहरू राजालाई ल्याउने, संवैधानिक राजाको नाममा राजालाई पुनर्स्थापना गर्ने शक्तिहरू, परम्परागत शक्तिहरू सक्रिय भएर सडकमा र सदनमा सङ्घर्ष गरिराखेका छन्। वास्तवमा नेपालमा राजनीतिक स्थिरता नचाहने तागतहरू घरभित्रबाट घर बाहिरबाट नेपालको राजनीतिलाई अस्थिर बनाउन खोजिराखेका छन्, नेपालको उन्नति र प्रगतिलाई रोक्न खोजिराखेका छन्। र 84को निर्वाचनमा काङ्ग्रेसलाई अलग ल्याएर, काङ्ग्रेसलाई एक्लै आएर सम्पूर्ण शक्ति काङ्ग्रेसमाथि प्रहार गर्ने प्रयत्न भइराखेको छ। काङ्ग्रेसका विरुद्ध चाहिँ प्रहार गर्ने, काङ्ग्रेसलाई निशाना लगाउने प्रयत्न भइराखेको छ। यो बेलामा पार्टीको आन्तरिक एकतालाई बलियो बनाएर, नेताहरूका बीचको हार्दिकता बढाएर, पार्टीका साथीहरूको कमी कमजोरी जुन भएकै छ भने पनि त्यो कमी कमजोरी अबका दिनमा, आउने दिनमा हुन नदिने एउटा प्रत्याभूतिको वातावरण बनाएर, सुनिश्चितताको वातावरण बनाएर, पार्टीलाई एक ढिक्का बनाएर, पार्टीको सबै पुस्ताका नेताहरू केन्द्रदेखि वडासम्मका साथीहरूलाई एकताबद्ध बनाएर केन्द्रीय सभापतिदेखि क्रियाशील सदस्यसम्मलाई एकताबद्ध बनाएर एकताको सूत्रमा बाँधेर एकताको मालामा उनेर अगाडि बढ्ने यो बेला हो कि होइन? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। यो बेला हामी के गरिरहेका छौँ? पार्टी सभापति, उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, पार्टीका महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा केन्द्रीय समितिको बैठक अगाडि बसेर उहाँहरू के सहमति गर्नुहुन्छ? कारबाहीको फाइल नखोल्ने, कारबाहीको प्रक्रियालाई अगाडि नबढाउने, सभापति र पदाधिकारी, उच्च तहका पदाधिकारीले गरेको सहमतिलाई चुनौती दिने तागत अनुशासन समितिलाई कहाँबाट आयो? म प्रश्न गर्न चाहन्छु। पार्टी सभापति, उपसभापति र महामन्त्रीले गरेको सहमतिभन्दा अगाडि बढ्ने वास्तवमा त्यो हिम्मत कहाँबाट आयो? म प्रश्न गर्न चाहन्छु। नम्बर 1 कुरा। नम्बर 2 कुरा, अनुशासन समितिका बीचमा भित्र पनि एउटा सहमति भएको रहेछ। अनुशासन समितिका सबै सदस्यहरूले अहिलेलाई सचेत गराउने सम्मको, सचेत गराउने तहसम्मको कारबाही मात्रै गर्ने, त्योभन्दा अगाडि नबढ्ने भन्ने सहमति पनि भएको रहेछ। सहमति एकातिर हुने, कारबाही अर्कातिर हुने, त्यति मात्रै होइन साथीहरू। अनुशासन समितिको 3 जनाले बहुमतको नाममा निर्णय गर्नुभएको रहेछ, 2 जनाले नोट अफ डिसेन्ट लेख्नुभयो। नोट अफ डिसेन्ट लेख्दाखेरि चाहिँ नि उहाँहरूका बिचमा भएको सहमति, उहाँहरूका बिचमा भएको एक प्रकारको समझदारीलाई समेत उल्लेख गरेर, पार्टी विधानलाई पनि उल्लेख गरेर उहाँहरूले नोट अफ डिसेन्ट लेख्नु भएको छ। त्यो तपाईँहरूले पढिसक्नु भएको छ। नम्बर 4, आदरणीय साथीहरू, हामीले दुई चार अक्षर पढेकै छौँ। यो विधान हामीले बनाएको, यसको परिमार्जन पनि हामीले बनाएको गरेको र नियमावली पनि हामीले जारी गरेको। नियमावली जारी गर्दा हामीले किटानी व्यवस्था के गरेका छौँ भने यो नियमावली प्रारम्भ भएको वा उजुरी परेको 6 महिनाभित्र अनुशासनको कारवाही टुङ्ग्याइसक्नुपर्छ। हेर्नुहोस्, यो नियमावली जारी भएको, नियमावली 2076 जारी भएको रहेछ। अब नियमावली जारी भएको 6 महिनाभित्र त भन्ने कुरा आएन, त्यो कुरा आकर्षित भएन। तर उजुरी परेको 6 महिनाभित्र अनुशासनको कारवाही टुङ्ग्याउनु पर्छ भनेर किटानी व्यवस्था गर्ने, लेख्ने, संविधानमा लेख्ने, संविधानमा चाहिने संसद विघटन गर्न पाइँदैन। संसद त एउटा प्रक्रिया सम्मत रूपबाट मौजुदा संसदले सरकार बनाउन सकेन भने प्रक्रिया सम्मत रूपबाट आफै विघटनमा जान्छ नि संसद। अहिलेको व्यवस्था यही हो नि। 48देखि पछाडिका सरकारहरूमा बार बार चाहिँ प्रधानमन्त्रीले संसद विघटन गरे भनेर चाहिँ राजनीतिक स्थिरता दिन हामीले यो व्यवस्था गरेको हो नि त। त्यो व्यवस्थालाई उल्लङ्घन गरेर विगतमा ओलीजीले संसद विघटन गरे जस्तो हो। नियमावलीमा एउटा कुरा लेख्ने, विधानको मर्म एउटा छ, सहमति एउटा छ, उच्च तहको सहमति पनि छ, अनुशासन समितिको सहमति पनि छ। हामीले भनेका छौँ पार्टीलाई अनुशासन र मर्यादामा राख्नुपर्छ, तर कुन आधारमा धाराको व्यवस्थालाई टेक्यौँ कि पार्टी नेताको सहमतिलाई ख्याल गर्यौँ कि अनुशासन समितिको समझदारीलाई पालना गर्यौँ कि रातारात केन्द्रीय समितिको बैठक सकिसकेपछि अनुशासन समितिको नाममा एउटा विज्ञप्ति आयो। विज्ञप्ति आउँदा नाम कसको पर्यो? को को नेताहरूलाई अनुशासनको डन्डा चलाइयो भन्दा हिजो 14औं महाधिवेशनमा आफूसँग प्रतिस्पर्धा गरेको फरक विचार समूहका, आफूलाई भोट नदिएका, आफूलाई सभापति बनाउन योगदान नपुर्याएका, भोट हालेर योगदान नपुर्याएका है पार्टीलाई आजको स्थितिमा उभ्याउन कसैको व्यक्तिगत करिश्माले यो पार्टी उभिराखेको छैन। हामी सबैको जोडबलले, तपाईँ हामी सबैको योगदानले, तपाईँ हामी सबैको पसिनाले, तपाईँ हामी सबैको रगतले, तपाईँ हामी सबैको परिश्रमले यो पार्टी उभिएको छ। यो पार्टी सबैभन्दा ठुलो पार्टी भएको छ। हाम्रै योगदानले यो पार्टीले निर्वाचनमा जितेको छ। हाम्रै योगदानले यो पार्टीले आन्दोलनमा, लोकतन्त्र प्राप्ति र पुनर्प्राप्तिको आन्दोलनमा हामीले चाहिने उपलब्धि प्राप्त गरेका छौँ आदरणीय साथीहरू। त्यसैले को को छानिनुभयो भन्दा तेह्रथुमको महासमिति सदस्य चाहिँ वास्तवमा नेपालको राजनीतिमा व्यवस्था अर्को व्यवस्था हुँदा पनि आफ्नै प्रकारले योगदान गर्नुभयो। लोकतन्त्र आएपछि, प्रजातन्त्र आएपछि पनि योगदान गर्नुभयो। उहाँ नेपाली कङ्ग्रेसमा प्रवेश गरेपछि तेह्रथुममा हामीले खाता खोल्यौँ, तेह्रथुममा हामीले चाहिँ संविधान सभाको निर्वाचन जित्यौँ। देशभरि माओवादीको आँधी तुफान चलिराखेको बेलामा हामीले तेह्रथुममा संविधान सभाको निर्वाचन जित्यौँ। महत्त्वपूर्ण जनाधार भएको एउटा व्यक्ति तुलसी सुब्बामाथि अनुशासनको कारवाही अथवा अनुशासनको डन्डा बर्साउनु भयो। नम्बर 1 कुरा, तेह्रथुम जिल्ला चुनाव पनि जिताउनु भयो।
चुनाव जिताउनु भयो कि भएन? गत प्रतिनिधि सभामा चुनाव जितेको छ। चुनाव जितिसकेपछि सामान्यतया हामी भइगयो चुनाव जितिहाल्यौँ, अब कमी कमजोरी भएको छ भने हामी सचेत गराउँ, अब आइन्दा त्यस्तो काम नगर्ने भन्ने मानसिकता बनाउँछौँ। बाघी विद्रोह भएर चुनाव जितेकोलाई त हामी पार्टीमै भित्र्याउँछौँ, आम माफी दिन्छौँ। हुँदा हुँदा कतिपय जिल्लामा, बारामा, चितवनमा, तनहुँमा हामीले अस्ति नै उम्मेदवार भएकै साथीहरूलाई कारवाही फिर्ता गरेर हामीले विभिन्न ठाउँमा पुनर्स्थापना गरेर जिम्मेवारी पनि दिइसकेका छौँ। यस्तो चाहिँ पक्षपातपूर्ण, यस्तो विभेदपूर्ण, यस्तो खालको चाहिने कारवाहीको प्रक्रिया अगाडि बढाइएको छ। अर्को कुरा, विष्णु राई खोटाङको पार्टी सभापति भर्खर भर्खर जुङ्गा उम्रिन लागेको थियो, त्यो बेलामा जिल्ला विकासको सभापति उप सभापति भएको 2049 सालमा। र वास्तवमा भन्ने हो भने शिवदाई पनि यहाँ आउनुभएको छ। शिव बस्नेत चाहिँ विष्णु राई भन्ने बित्तिकै खोटाङ जिल्लाको पर्याय। अरू पनि नेताहरू हुनुहुन्छ, मैले अरू नेताहरूको अवमूल्यन गरे होइन। त्यस्तो व्यक्ति चाहिँ विष्णु कुमार राईमाथि कारवाहीको डन्डा उहाँहरूले चलाउनु भएको छ। पोखराको पूर्व पार्टी सभापति कृष्ण केसीको आफ्नै पहिचान छ, छुट्टै जनमत छ, प्रभाव छ जनतामा। पार्टी सभापति भइसकेको, पार्टी हाँकिसकेको कृष्ण केसीमाथि अनुशासनको कारवाही चलाउनु भएको छ। छानी छानी, ताकी ताकी, जिल्ला पनि ताक्ने, व्यक्ति पनि ताक्ने, जिल्ला पनि छान्ने, व्यक्ति पनि छान्ने, यो कस्तो खालको कारवाही हो? आज मुलुकले प्रश्न गरेको छ। त्यो प्रश्न गर्नैका लागि काठमाडौँको मुटुमा, राजधानीको मुटुमा सम्पर्क समितिहरूले यो कार्यक्रम आयोजना गर्नुभएको छ। साथी, अर्को व्यक्ति मन्त्री भइसकेको, पुरानो पृष्ठभूमि नेपाली कङ्ग्रेसकै पृष्ठभूमि भएको र बिचमा समयक्रममा घटनाक्रममा त्यो अर्को एउटा राजनीतिक पार्टी दल गठन गरेर त्यो पार्टीलाई विलय गराएर नेपाली कङ्ग्रेसको नेता भएर सायद केन्द्रीय समितिमा पनि पुगिसक्नु भएको कुमार खड्का, आमन्त्रित केन्द्रीय सदस्य भइसक्नु भएको, मन्त्री भइसक्नु भएको कुमार खड्का, जसको छुट्टै प्रभाव छ, जसको छुट्टै एक प्रकारको चाहिने योगदान र पहिचान छ, त्यो व्यक्ति कुमार खड्कामाथि। तराईको सबैला नगरपालिकाको नगर सभापति खट्टु यादव होइन, खट्टु यादव एउटा चाहिँ मधेसी मूलको तराईमा नेपाली कङ्ग्रेसको स्तम्भ भएर खम्बा भएर बसेको। भावनाजी यहाँ महिला हुनुहुन्छ पोखराको, धेरै साथीहरू जसमाथि अनुशासनको चाहिने कारवाही उहाँहरूले चाहिँ चलाउनु भएको छ। यो विधि सम्मत पनि छैन, यो राजनीतिक पनि छैन, यो समझदारी मुताबिक पनि छैन, अनुशासन समितिको समझदारी मुताबिक पनि छैन, यो पार्टी सभापतिसँग पदाधिकारीहरूले गरेको चाहिँ सहमति र समझदारी मुताबिक पनि छैन, नियमावलीको व्यवस्था मुताबिक पनि छैन, विधि सम्मत पनि छैन आदरणीय साथीहरू। त्यसैले आदरणीय साथीहरू, मैले सुरुमै किन मञ्च लिएँ भने यो कार्यक्रमको आवश्यकता किन, यो कार्यक्रमको औचित्य के, यो कार्यक्रम किन राखियो, यो कार्यक्रममा परम्परागत भन्दा किन केन्द्रका चाहिँ अरू ठुला ठुला नेताहरू चाहिँ विभिन्न चाहिँ दर्जाका नेताहरू हुनुहुन्न, अरू नेताहरू मात्रै हुनुहुन्छ। यो बिचमा हाम्रो अहिलेको लोकप्रिय सांसद, वास्तवमा देश र जनताको चिन्ता मात्रै उहाँका अभिव्यक्तिहरूमा झल्किन्छन्, समाजसेवी पनि हो, अस्पताल पनि चलाउनु भएको छ, संसदमा पनि जनताको बाणी बोल्नुहुन्छ, सडकदेखि सदनसम्म उहाँले आफ्नो विचारको यस्तो प्रवाह चाहिँ गर्न थाल्नु भएको छ, त्यसले समग्र नेपाली जनतालाई प्रभाव पारेको छ। डाक्टर सुनिल शर्मा यहाँ उपस्थित हुनुभएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु। र वास्तवमा मैले प्रारम्भमै यी कुराहरू मैले राख्न खोजेको हुँ। यो कारवाहीको प्रकृति कस्तो, यो कारवाहीको उद्देश्य के, यो कारवाहीको उद्देश्य सिधै महाधिवेशनलाई प्रभावित पार्ने, तर चन्द्र भण्डारीको भाषामा भन्ने हो भने आफ्नो दोकान सुकाएर अरूको दोकान चलाउने।
कांग्रेसका डेढ दर्जन नेतामाथि अनुशासनको कारवाही गर्दा पार्टीका उम्मेद्वारलाई पराजित गराउने गलत मनसायका साथ सामाजिक सञ्जाल, अडियो भिडियो लगायत अनेक हत्कण्डा प्रयोग गरिएका प्रमाणहरूका आधारमा पार्टीका नेता तथा कार्यकर्ताहरूलाई निष्कासन, निलम्बन गर्ने निर्णय गरिएको अनुशासन आयोगका संयोजक आनन्द प्रसाद ढुङ्गानाले दावी गर्दै आएका छन्। निलम्बनदेखि निष्कासनसम्म परेका आफ्ना समूहका नेताहरूको राजनीतिक जीवन जोगाउन इतर पक्षका नेता कोइराला कति काबिल देखिएलान्, हेर्न बाँकी छ।